चिनिया राष्ट्रपति सि जिङफिङ चीनमा जनगणतन्त्र स्थापना भएपछि जन्मनुभएका नयाँ पुस्ताका नेता हुनुहुन्छ। सन् 1953मा राजधानी बेजिङमा जन्मनुभएका सीका पिता अध्यक्ष माओ सेतुङका सहयात्री हुनुहुन्थ्यो। 70 वर्षअघि उहाँका बुवा सि झोङसङ चिनिया कम्युनिस्ट पार्टी सीपीसीका लडाकु हुनुहुन्थ्यो। राष्ट्रपति सी पिता सि झोङसङका माहिला छोरा हुनुहुन्छ। चीनलाई जनगणतन्त्र बनाउन युद्धमा होमिनुभएका सी सांस्कृतिक क्रान्तिका बेला पिताका साथ याङचुआन काउन्टीको ग्रामीण क्षेत्रमा बस्न बाध्य हुनुभएको थियो। पार्टीमा कार्यरत सीले किसान श्रमिक सिपाहीका रूपमा विश्वविद्यालयको पढाइ पूरा गर्नुभयो। पार्टीको कार्यभार र अध्ययन सँगै निर्वाह गर्नुभएका सी सन् 1999मा तटीय प्रान्त फ्युजियानको गभर्नर हुनुभयो। सन् 2002सम्म गभर्नर रहनुभएका सी त्यसपछि छिमेकी प्रान्त झोजियाङको पार्टी सचिव बन्नुभयो। सन् 2007सम्म पार्टी सचिव रहनुभएका सी सीपीसीको पोलिट ब्युरो सदस्य बन्नुभयो। पार्टीको केन्द्रीय सचिवालयमा कार्यरत सी सन् 2008मा चिनिया नेता हु जिन्ताओका उत्तराधिकारी बन्नुभयो। राष्ट्रपतिका उत्तराधिकारी हुँदा उहाँ चिनिया केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष रहनु भएको थियो। त्यति बेला उपराष्ट्रपतिका रूपमा कार्यरत सी सन् 2012को नोभेम्बर 15 तारिकमा जनगणतन्त्र चीनको राष्ट्रपति बन्नुभयो। चिनिया कम्युनिस्ट पार्टीका पाँचौं पुस्ताका नेता सी सत्तामा आएपछि उहाँले पार्टीको आन्तरिक एकता र भ्रष्टाचार निवारणलाई उच्च प्राथमिकतामा राख्नु भएको छ। उहाँले चिनिया सपना साकार बनाउन सामाजिक बजार मार्फत आर्थिक सुधारको अभियान अघि सार्नु भएको छ। छिमेकी राष्ट्रसँगको आर्थिक र राजनैतिक सम्बन्ध बलियो बनाउँदै चिनिया व्यापार विस्तारका लागि उहाँले अफ्रिका, पूर्वी युरोप र दक्षिण एसियाली राष्ट्रहरू जोड्ने गरी सडक सञ्जाल विस्तार, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अवधारणा लागू गर्नु भएको छ। चिनिया सुरक्षा आयोगका अध्यक्ष समेत रहनुभएका राष्ट्रपति सीले चिनिया सुरक्षा संगठनलाई आधुनिकीकरण गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष माओ सेतुङले जस्तै शक्ति आर्जन गर्नुभएका सीको विचार पार्टीको विधान र चिनिया संविधानमा समेत उल्लेख गरिएको छ। राष्ट्रको शक्ति केन्द्रीकृत गरी सामाजिक सुधारमा ध्यान दिनुभएका सीलाई बहुसंख्यक चिनियाले लोकप्रिय नेता मानेका छन्। राष्ट्रपति सीको नेतृत्वमा चीनले भौतिक प्रगति गर्दै छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि सुमधुर बनाएको विश्लेषण गरिएको छ।